संविधान संशोधन गर्नु औचित्य छैन, पछि गएर मधेसका मागहरू ती मुद्दाहरू सम्बोधन हुन्छन् भन्न खोज्नु भएको।
संविधान संशोधन गर्न औचित्य छैन भनेको छैन मैले।
तपाईहरुले औचित्य पुष्टि भएपछि मात्र संविधान संशोधन हुनुपर्छ भनेको चाहिँ के? मधेसका त सिम्पल मागहरू छन्, सीमाङ्कनमा कन्सर्न छ अनि जनसङ्ख्याका आधारमा
सबभन्दा पहिलो कुरा त संविधान संशोधन गर्नको लागि संसदले तयार हुनु पर्यो, संसदले त्यसको एउटा प्रक्रिया पुरा गर्नु पर्यो। संसदले गर्नु पर्यो भनेको त्यसभित्रका आवश्यक दलहरूको सङ्ख्या त्यसमा चित्त बुझाउनु पर्यो, त्यसको लागि दलहरूको बीचमा छलफल हुनु पर्यो, होइन र? यो सब के नगरिकन पहिले एकैचोटि एमाले चाहिँ मान्दैन, एमाले चाहिँ चित्त बुझाउँदैन भन्दै अहिले कुरा उठाउनुको तात्पर्य के हुन्छ? त्यसकारणले हामी भनिराखेका छौँ, गर्ने हो भने के गर्ने त्यो तिमी अगाडि सर, त्यसतर्फ चाहिँ सिङ्का नबाँध्ने। अनि खालि एमालेलाई संविधान संशोधन गर्न एमाले चाहँदैन भन्ने यो त तर्कै भएन।
सरकार र दलहरू जुन संविधान संशोधनको तयारीमा छन् एमालेसँग छलफल नै गरेन भन्न खोज्नु भएको।
तयारी छन् भन्ने कुरा सञ्चार माध्यम मार्फत र नेताजीहरूको भाषण मार्फत हामीले थाहा पाएका हौँ, तर साँच्ची भन्ने हो भने त्यसमा पनि मलाई त शङ्का छ, किनभने त्यो तयारी भनेको के हो? खै त्यो तयारी त कहीँ कतै देखिएको छैन त। यति गोप्य ढङ्गले, भूमिगत ढङ्गले कस्तो खालको तयारी गरेको हो? त्यसको बारेमा केही जनतालाई थाहा हुनु पर्दैन? अनि प्रतिपक्षको नाताले हामीलाई थाहा दिनु पर्दैन?
त्यो समयमा तपाईँ संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो अनि कम्प्रोमाइजकै दस्तावेज हो भने पनि मधेसवादी दलहरूलाई किन कम्प्रोमाइजमा ल्याइएन त?
कम्प्रोमाइज गर्नको लागि त्यत्रो ल्याएर प्रश्न उठाउने मध्येमा त तपाईँहरू पनि हुनुहुन्थ्यो। सहमति भन्दै भन्दै 5 वर्ष 8 महिना व्यतीत भइसक्यो, सहमति चाहिँ कहिले गर्छौ भनेर उठेको होइन र? त्यस कारणले हामीले त एक दिनमा होइन, दुई दिनमा होइन, 5 वर्ष 8 महिना लगाएर संविधान बनायौँ।
नेपाली कङ्ग्रेस भन्छ 2007 सालदेखि संविधान सभा हामीले उठायौँ, त्यस नारा संविधान हाम्रो पालामा जारी भयो। माओवादी भन्छ सशस्त्र युद्ध नै गऱ्यौँ, मधेसवादी दल भन्छन् सङ्घीयता हामीले ल्यायौँ, त्यो सङ्घीयताको मोडल हाम्रो हो, हामीलाई चाहिएको छ, तपाईँको कुरा सुनिहाल्यौँ। अनि भिलेन चाहिँ को हो?
अब यसमा भिलेन को हो भनेर खोज्नुभन्दा, अर्को समस्या उत्पन्न गर्नुभन्दा सबैभन्दा राम्रो भनेको दलहरू चाहिँ सबै एक ठाउँमा उभिने, संविधान कार्यान्वयन गरेर देखाइदिने, यही नै सबैभन्दा राम्रो कुरा हो। जो भिलेन छन् होला उनीहरू आफ्नो कोठामा बस्छन्, यो राम्रो पक्ष देख्छन्, नेपाली जनतालाई सकिँदैन भने चुप लागेर बस्छन्। मुख्य कुरा भनेको यो देशका दलहरू एक ठाउँमा उभिनुपर्छ। अरूले के टिप्पणी गर्यो, उपदेश दियो भनेर चिन्ता गर्ने होइन। गाउँघरकै भनाइ छ, मलाई त्यो पनि मनपर्छ, उल्लेख गर्छु। घरमा झगडा गर्नुभयो भने छिमेकीले झ्यालबाट टाउको छिराएर उपदेश दिने मौका पाउँछन्। मुख्य कुरा भनेको आफू झगडा नगर्ने हो।
छिमेकी नै भिलेन हो भन्ने बुझियो।
मैले छिमेकी भनेर त यो प्रसङ्ग मात्रै भनेको, सन्दर्भ मात्रै प्रश्न गर्न खोजेको। त्यसैले हामी आफू बलियो हुनु पर्यो, दलहरू बलियो हुनु पर्यो।